हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सत्य बोलेको अनलाइन, साथै जताको ततै भ्लग। र हजुरहरू समक्ष आज चाहिँ यहाँ हाम्रो मेयर हर्क साम्पाङको श्रमदान देखाउन गइरहेको छु। जाली लाउने क्रम हुँदैछ र हिजोअस्ति यहाँको बस्ने ठाउँ दुईवटा बगाएको थियो भने यसलाई नै जोगाउनको निमित्त अहिले जाली लाउने क्रम भइरहेको छ। हजुरहरू समक्ष देखाउन गइरहेको छु। जाली लाउने क्रम भइरहेको छ। हजुरहरू पनि श्रममा आएर श्रम गर्न सक्नुहुनेछ। र पक्कै पनि हाम्रा मेयर सम्पाङज्यूको मेहनत र परिश्रम यसरी गरिरहनु भएको छ। उहाँको मेहनत पक्कै पनि उहाँको एउटा आफ्नो नगरको आर्थिक नचलाइकन श्रमदानबाटै यो श्रम पार्क बनाइनु भएको छ र त्यसैले पनि यो श्रम संस्कृति पार्क भनेर नाम राखिएको छ। र यसमा चाहिँ यो जोगाउनको निमित्त उहाँले एकदमै लागि परिरहनु भएको छ, एकदमै दिनहुँ लागि परिरहनु भएको छ उहाँले। पक्कै पनि फेरि पनि वर्षा पर्ने सम्भावना हुने भएकोले उहाँले यसरी यो हिजोअस्ति यहाँको झन्डै दुईवटा बस्ने ठाउँ बगाउनु भएको थियो र बगाउनुभन्दा अगाडि हामीले माथि जोगाएको थियौँ भने अहिलेको दशैंमा यो जोगाउनको निमित्त हाम्रो मेयर हर्क साम्पाङज्यूले श्रम गर्दै यहाँ जाली लाउँदै हुनुहुन्छ र अझै पनि अरू जालीहरू पनि यहाँ रहेको छ। यो जाली सबै लाउनको लागि तयारी पारिरहनु भएको छ र हजुरहरूले हेर्न सक्नुहुनेछ। हजुरहरूले मेरो यो च्यानललाई पनि सक्दो सेयर र सब्सक्राइब गरिदिनु म हार्दिक अनुरोध गर्दछु, किनभने मेयर हर्क साम्पाङ जस्तै मेहनत र परिश्रम गरेर हाम्रो देशलाई बचाउनुपर्छ र देश बनाउनुपर्छ भन्ने नाराका साथ हजुरहरू पनि यो उदाहरणीय रहनेछ। र हजुरले सक्दो तपाईँहरू एउटा देशलाई माया गर्नुहुन्छ भने यो च्यानललाई सक्दो सेयर गरिदिनु होला है। हजुरहरूको एउटा सपोर्ट र ले गर्दाखेरि हामी फेरि फेरि पनि यस्ता नयाँ नयाँ भिडियोहरू अपडेट गर्ने नै छौँ र हाम्रो धरानको श्रम संस्कृति पार्कदेखि लिएर सबै कुरोलाई हामी अपडेट दिने गर्नेछौँ र हजुरहरूले पनि सपोर्ट गर्नुहोला। यहाँ पनि जस्तो कलर लगाइदिएको थियो र कलर लगाइसकेपछि यो कलर लगाएको यो ग्याबिनले गर्दाखेरि यहाँको बचेको थियो। जस्तो यो ग्याबिनले गर्दा नै यो बस्ने ठाउँ बचेको थियो भने अहिले फेरि पनि यहाँको बचाउनको निमित्त, योहरू बचाउनको निमित्त अहिले उहाँले एकदमै श्रम गर्दै हुनुहुन्छ। श्रम गरेर तार जालीहरू लाउँदै हुनुहुन्छ र पक्कै पनि उहाँले श्रम संस्कृति पार्कलाई बचाउनको निमित्त निरन्तर तार जाली लाउने क्रमहरू पनि गरिरहनु भएको छ र हजुरहरू समक्ष पनि पक्कै पनि सक्दो यो च्यानललाई पनि सेयर गरिदिनु म हार्दिक अनुरोध गर्दछु।